हेलो गाइज, आसेवारो नमस्ते। म आज यो विमल लिम्बू यो चैत वैशाखको हुरी बतास हावाहुरीमा कहाँ छ त यो विमल लिम्बू एकदमै भयङ्कर फुल फुलेको ठाउँतिर पनि जान्छ कहिलेकाहीँ र कहाँ गएको छ त भनेर म देखाउन चाहँदैछु। सबैभन्दा पहिले त ऊ परको फुल ल हेर्नुहोस्, त्यो फुल के अहिले चैत वैशाख लागेको हो त? होइन जस्तो लाग्छ है यो फुलहरू हेर्दाखेरि त। म तपाईँहरूलाई आज एउटा स्पेसली गेट देखाउन चाहन्छु। त्योभन्दा पहिले किम्बु देखाउन चाहन्छु। विदेशमा पनि किम्बु हुँदो रहेछ, ल हेर्नुहोस् किम्बु यहाँ फली पनि रहेको छ, यहाँनिर हेर्नुहोस्। विदेशमा पनि किम्बु हुँदो रहेछ नि त। अनि गेट हेर्नुहोस् न त्यहाँ कस्तो राम्रो गेट। ल यो यसले साह्रै राम्रो सजिएको सजावट हुँदो रहेछ यो अरब देश हुँदै नि यो गेट अब लगायत नि हेर्नु यस्तो अब यसलाई काटेको छैन, यसलाई काट्दाखेरि चाहिँ कति राम्रो हुन्छ, चिटिक्क परेको है। अनि एकदमै 100% होइन। र यता यो चैत वैशाखको हावाहुरी बतास धुलो धुवामा डढेली लागेको समयमा यति राम्रो फुल फुलेको ठाउँ कहाँ होला त यो भन्ने तपाईँहरूलाई लागिरहेको होला। एकछिन पर्खिनुहोस् न, त्यो कुराहरू पनि म भन्न चाहन्छु नि, तर पहिला फुलबारी हेर्नुहोस् न है। यस्तो छ फुलहरू। अनि आज चाहिँ एकदमै धेरै बतास चलेको छ। बतास, यो बतास हुरी बतासको बिचमा पनि म अलिकति जङ्गलमा छु म। माथि यो बयरको रुख हो, अनि यो बयरको रुख बयरहरू यहाँ फलेर यसरी झरिरहेछ, यी रातै झरिरहेछ सब। यो बयर झरेको हो, यताउति पनि देख्न सक्नुहुन्छ। यी बयरै बयर, त्यस्तै सब बयर हो तिनीहरू। यता त आम्माम कति धेरै बयर, यस्तो धेरै झरेको छ बयर। अनि मैले अस्ति खानु पर्ला नि त भनेर यो रुखमा झार्नु खोजेको, तर यहाँनिर छ नि, यहाँ माथि यहाँ माथि पाकेको पनि रहेछ हौ, रातो रातो। अब चाहिँ झार्छु होला है म। उफ्रिउ उफ्रिउ भेट्नु पनि पर्ने, उफ्रेर कत्रो बिना झरेको, रातै रातै बयरै बयर, तर पुरा पाकेको रहेछ नि त्यहाँ माथि। त्यहाँ माथि रातो रातो पाकेको पनि छ। एउटा लौरो भयो त म कस्तो मजाले झार्थेँ है। यहाँ हेर्नु न सुटुनी चाहिँ, यो सुटुनी पनि खन्नुपर्छ कि क्या हो, फलेको होला हौ। त्यहाँ फलेको नि त खै फलेको छैन क्या, तर भयङ्कर फलेको छ जस्तो चाहिँ मलाई लागिरहेछ। कस्तो कालो भएर आएको क्या, हरियो कालो है। चैत वैशाखको सिजनमा पनि छक्क पर्नु। तर यो सबै कुरा मल त रहेछ, मल र पानी रहेछ क्या। मल र पानी भएपछि चाहिँ जे कुरा पनि हुने क्या, जे कुरा पनि। यहाँ अहिले भर्खर ठ्याक्क गरेर कहाँ पो झरेको थियो बयरमा, चराहरूले झार्छ क्या, चराहरू हावाहरूले। यहाँ त खाँदा हुन्छ होला हौ। यहाँ भर्खरै झऱ्यो, तर त खासै मिठो राम्रो छैन जस्तो छ हौ। एउटा लौरो चाहियो क्या मलाई। यहाँनिरसम्म त फलेको छ नि, म लौरो पाएँ भने यो हातले पनि भेट्छु होला। उफ्री विमल सेन्दाङ, उफ्री विमल, उफ्री विमल सेन्दाङ भेट्यो त्यही। विमल सेन्दाङ सितिमितिको छ र भेटिहाल्छ नि। सितिमितिको छैन नि त, तर मिठो चाहिँ छ क्या हौ, मिठो छ, कुहियो छ त।
नमिठो छ त यो त। ठिक ठिकै, हल्का ठिक ठिकै। मलाई टिप्नु पर्ला है यसरी। त्यति मिठो छैन नि त, के भएको जस्तो? अस्ति परको त कस्तो गुलियो थियो। टन्नै फलेको छ फल्नु चाहिँ, खासै स्वाद लागेन हौ, त्यति टेस्ट लागेन। भुइँभरि यत्रो धेरै झरेको छ, त्यति टेस्ट चाहिँ लागेन है मलाई। यो त मिठो छ त फेरि। यो चाहिँ झारेकै माथिदेखि कस्तो छ हेरौँ ल। यो मिठै रहेछ नि त। कस्तो रातो झरो यार यो त। यस्तो चाहिँ कस्तो हुन्छ यो चाहिँ रातो रातो झरो त, कस्तो रातो कस्तो हुन्छ यो। कस्तो मिठो हुँदो रहेछ यो पनि। कस्तो मिठो हुँदो रहेछ क्या यो पनि, सुक्खा भए पनि। कस्तो गुलियो हो, कस्तो मिठो, सुक्खा मिठो हुन्छ। कस्तो मिठो लाग्यो यो सुक्खा त। अहिले मिठो मिठो खानु पाइयो। यो ठाउँ चाहिँ कहाँ हो भनेर म भन्नु तपाईँलाई अघि म खोजिरहेको थिएँ। म चाहिँ अहिले कुवेतमा छु है, कुवेतमा छु। अनि यहाँ चाहिँ त्यति साह्रो भिडियोहरू पनि खिच्न दिँदैन, त्यही भएर अनि लुकाइ लुकाइ भिडियोहरू खिचिरहेको छु। आमामा हेर्नु न कति धेरै झरेको यहाँ त, सब बयर हो यो। यो सुक्खा चाहिँ मिठो हुँदो रहेछ हौ, सुक्खा टाइपको चाहिँ। आमामा कत्रो बिना झरेको है, सब बयर नि यो त। झरिरहेको छ, झरिरहेको छ। टाइम चाहिँ कति बज्यो फेरि? 2:24 भयो, ठिकै छ टाइम छ अझै पनि। 6 मिनटमा त म पुग्छु नि त। तर आज चाहिँ गजबले खाइयो है। यो चाहिँ म फेरि पनि एकचोटि देखाउन चाहन्छु है, यसो गरेर हातमा थमेर यसो गरेर। ओके, कस्तो राम्रो।
मैले साँच्चै साथीहरू यो फुलको बिरुवा चाहिँ नेपाल ल्याउनु खोजेको है। यो फुलको यो जुन फुलिरहेछ नि फुलहरू, तर यसको दल नै अहिलेसम्म भेटाइरहेको छुइनँ हौ। जस्तै यो फुल फुलेको छ होइन, यसको दल चाहिँ कहाँबाट उयो गर्ने त? तपाईँहरूलाई कुनै आइडिया छ भने भन्नुहोस् है। मैले यो फुल अब जस्तै फुलिरहेको छ होइन, कति राम्रो फुलिरहेको छ, यसको दल चाहिँ हुनै हुँदैन क्या। यसको दल यो फुलेको फुलहरू सुकेर जाँदाखेरि पनि सुकेर जान्छ, तर दल चाहिँ हुनै हुँदैन क्या। अनि त्यही भएर मलाई दुःख लागेको, नत्र भने म टक्क नेपाल लगेर म पनि घरतिर रोप्ने मेरो पनि इच्छा रहरहरू छ नि त। त्यही भएर ऊ त्यहाँ पनि छ फुलहरू चाहिँ बयरहरू झरेको झरेको छ। आम्मामामा, हेर्नु न कति फलेको छ यहाँ त। आम्मामामा, कति धेरै फलेको हौ यहाँ त। रातो रातो पाकेकोहरू छ त हौ। यो रातो रातो त यहाँ त रातो रातो खुवाउँ लाग्दैछ त मलाई त, उफ्रिँदाखेरि भेट्दिनँ होला। यस्तो रातो रातो भएर फलेको छ हौ, हेर्नुहोस् त। लटरम्मै, यसलाई भन्छ नि त लटरम्मै भनेको। हेर्नु हावा त्यस्तै चलिरहेको छ। यो एउटा चाहिँ भर्खरै झारेको थिएँ, खाइ हेरौँ त कस्तो छ। हेर्नु न, झार्दा झार्दै पट्टै फुट्यो। कहाँ चरा करायो? ट्याङ ट्याङ गरेर। आम्मामामा, उफ्रिँदा भेट्दिनँ नि त म यहाँनिर, नत्र त उफ्रेर पनि झार्दा हुन्थ्यो। ल आजको भ्लग यस्तै भयो साथीहरू। यो बयर खानको लागि आएको थिएँ म यहाँ, अनि यो फुलहरू हेर्नको लागि, अनि यो फुलको बिरुवाहरू लाने सोच गरेको, खै त अब भेट्नै भेटिँदैन, के गर्नु। तपाईँहरूसँग आइडिया छ भने मलाई कमेन्ट गर्नुहोस् ल। म रनिङ गर्नु आएको थिएँ खास त, अनि त्यही हो बयरको यो माहौल देखियो। ल साथीहरू अब म लागेँ ल, अब अर्को भ्लगमा भेट्नुपर्छ है। हेर्नु न बयर चाहिँ आम्मामामा